Hello everyone, welcome to my new vlog. आज चाहिँ म सिन्धुलीको एकदम फेमस सेती देवीको मन्दिरको भ्लग लिएर आइरहेको छु। अनि सेती देवी यहाँ चाहिँ स्थापना हुनुको कारण चाहिँ के हो भनेर मैले यहाँको पण्डित दालाई सोधेँ, जुन हाम्रो मामा पर्छ उहाँलाई सोधेँ। उहाँले सोद्धाखेरि के भन्नुभयो भने पहिला योभन्दा तल मुनि थियो अरे, बाटो माथि थिएन अरे। अनि त्यसपछि यहाँनिर अलिकति पर साइडमा नै मन्दिर बनाउनु भएको छ अरे उहाँहरूले होइन। त्यो चाहिँ म गएको छैन। त्यहाँभन्दा तल पनि छ अरे, राम्रो मन्दिर छ अरे। त्यो पहिला उत्पत्ति भएको चाहिँ त्यहाँभन्दा तल यो पोलभन्दा अलिकति तल पनि छ अरे है। अनि एकदम अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ के भन्नुभयो अरे, अब त्यो बाटो बनिसकेपछि एक्सिडेन्ट भयो नि त, एक्सिडेन्ट भएपछि के भयो कसो भयो भन्ने कुरा चाहिँ एउटा भनौँ न लेडिजको आत्मामा भनौँ त्यो भित्र आएर म सेती देवी हुँ, मेरो शिरबाट हिँड्यो, तेरो शिरबाट हिँडेपछि यो एक्सिडेन्ट भएको, यहाँ मन्दिर स्थापना गरेर अनि के अरे मलाई पुजेर मेरो सौभाग्यहरू यस्तो चढाएर ऐनाहरू चढाएर गर्नु, त्यहाँबाट म दुर्घटना भनौँ न यो एक्सिडेन्ट हुँदैन भनेर भन्नुभएको थियो अरे। त्यही भएर त्यहाँबाट यो स्थापना भएको अरे। अनि त्यहाँबाट दुर्घटना पनि भएको छैन अरे, सरी है गाइस, दुर्घटना पनि भएको छैन अरे होइन। अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ त्यहाँ गएको चाहिँ आज कारण के हो भने चाहिँ मोबाइलमा चार्ज 3 दिन भएको थियो, थुप्पो थिएन अस्तिको हावाहुरीले, त्यही भएर चार्जको लागि त्यहाँ गएको गाइज।
सेती देवीको रहस्य के हो?
यसको रहस्य चाहिँ पहिला यो बाटो बनेको थिएन होइन। यो बाटो नबनिसकेपछि चाहिँ यो चाहिँ तलबाट मान्छे हिँड्ने बाटो थियो, त्यो तलबाट तल तलबाट मान्छे हिँड्थे काठमाडौँ जाने यो बाटो थियो, यो बाटो थिएन।
यो हुनुको कारण के हो, यो यसलाई पुज्नुको?
यहाँ चाहिँ पहिला चाहिँ एउटा बस चाहिँ दुर्घटना भएर यहाँ 40-50 जना मान्छेहरू मरिसकेपछि अनि यहाँ चाहिँ त्यो सेती देवी को थान रहेछ तल, अनि माथितिरबाट चाहिँ मान्छेहरू यसरी गाडी लिएर हिँड्ने भए। अनि सेती देवीको टाउकोमा थिचेर दौडेको कारणले गर्दाखेरि यहाँ चाहिँ घटना घटिसकेपछि अनि मान्छेको शरीरमा आएर कामेर अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सेती देवी स्थापना भएको भन्ने जुन छ भनाइ चाहिँ होइन। अब यो चाहिँ अब यो के हो भन्ने कुरो चाहिँ अब यहाँ अलिकति विस्तृत रूपमा गहिरो रूपमा यहाँको चाहिँ जडैदेखि चाहिँ छानबिन गर्नुपर्छ नि बल्ल थाहा हुन्छ।
तपाईँले त त्यो भन्नुभयो, तपाईँलाई पनि त्यति जानकारी रहन्छ। यहाँ उठेको पैसा चाहिँ कहाँ लिएर जान्छ, के गर्छन्?
यो सब चोर फटाहरू भातमारहरूले खान्छन्। अनि मेरो चाहिँ सोचाइ के आएको छ भन्दाखेरि अब म पनि यहीँको भएको हुनाले, किनभने मेरो यो जङ्गल मासतिर यो सेती देवीको अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो नाङ्गे डाँडाको चाहिँ पर्छ के वास्तविकतामा भन्यो भने त्यो तलतिरको राज चलिरहेछ। म यसलाई चाहिँ तोड्नको लागि के गरिरहेको छु भने अब यहाँ उठेको भेटीहरू चाहिँ सुगर पेसेन्ट, अनि त्यस पछाडि आएर चाहिँ नि ब्लड प्रेसर होइन, अलिकति ठुलो घातक रोग लागेका मान्छेहरूलाई यहाँ उठेको भेटी चाहिँ अब एउटा कोष बनाएर चाहिँ त्यहाँ चाहिँ पालिकामै अगाडि नै औषधि चाहिँ फ्रीमा ती गाउँघरका मान्छेहरूलाई फ्रीमा औषधि दिने वातावरण बनाउँदैछु। त्यो चाहिँ मैले के गर्नुपर्छ त, पालिका यो गाउँपालिका सुनकोशी गाउँपालिकामा चुनाव उठेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट गाउँपालिका जितेँ भने मैले यो चाहिँ सुनकोशी गाउँपालिका यो मन्दिर मठ मन्दिर यहाँका हरेक कुराहरू कति खाएका छन् यो सब कुरो चाहिँ मैले निकालेर यिनीहरूका चाहिँ के गर्छु त भन्दा पाता फर्काएर बाँधेर चाहिँ जति पनि भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा हाल्ने चाहिँ प्रक्रियामा जाँदैछु है। सुन्नुहोस्,
अनि तपाईँले भ्रष्टाचारलाई चाहिँ पातो फर्काएर खोरमा हाल्छु भन्नुहुन्छ। अब तपाईँ उठ्ने भएन, एउटा जनताको धारणामा भन्नुभएको छ। अब तपाईँ यसपालि पालिका लड्ने नै हो र?
पालिका पनि लड्ने हो। अनि त्यसपछि अर्को कुरा आयो के त भन्दाखेरि मलाई चाहिँ राति सपनामा पनि सेती देवीले दिइसकेका छन्, तपाईँ चाहिँ पालिका उठ्नुभयो भने जित्नुहुन्छ, तपाईँले चाहिँ अब धार्मिक सोच भएको मान्छे हो, तपाईँ भगवान्प्रति आस्था राख्ने मान्छे हो, तपाईँ महादेवको भक्त हो भन्ने कुरो भएको छ।
अनि तपाईँ आज यो सेती देवीमा आएर इन्टरभ्यू दिइरहनु भएको छ, आउनुको कारण चाहिँ के हो यहाँ?
आउनुको कारण मलाई आज राति सपनामा चाहिँ तपाईँ जसरी पनि अहिले बिहान एकछिन चाहिँ मेरो मन्दिरमा चाहिँ दर्शन गर्न आउनु भनेर माथिदेखि झरिरहेको
हो र?
छु।
मैले त यसो विचार गरेको थिएँ, 3 दिन भयो लाइन नआएको भनी सुनेको थिएँ, अनि त्यही चार्ज गर्नलाई आउनु भएको हो जस्तो लागिरहेको थियो।
कहाँ चार्ज गर्न आउनु भने लाइन त यहाँ सेती देवीले काटेको हो नि। यो अहिले यो अपराधीहरू चाहिँ सबै यो अपराधीहरू पापले यिनीहरूले चाहिँ यहाँको पैसाहरू दुरुपयोग गरेको भएर हावाहुरी लिएर आएर खास गरी चाहिँ यिनीहरू सबैलाई बढार्न खोजेको थियो होइन। अब त्यो चाहिँ मैले रोकिदिएँ कि फेरि नबढार्नुहोस् भनेर रोकिदिएको छु कि।
हो र?
तपाईँ भविष्यवाणी गर्नलाई पनि माहिर हुनुहुन्छ?
भविष्यवाणीको कुरा आएन नि, सेती देवीको जे आदेश हुन्छ त्यही ठोकिदिने हो।
तपाईँमा सेती देवी चढ्नु भएको छ र?
अरे यार, म सेती देवीको भक्त माता। मैले यहाँ हरेक चिजहरू मलाई सपनामा आउँछ कि
अनि मैले त एउटा इन्टरभ्यूमा देखाएको थिएँ, एउटा इन्टरभ्यूमा सुनेको थिएँ तपाईँ त महादेवको भक्त भन्नुहुन्थ्यो, अहिले आएर सेती देवीको भक्त भन्नुभएको छ।
होइन। अनि सेती देवी जति सबै महादेवको चाहिँ नि अब चाहिँ सेती देवी, देवी भनेकै पार्वतीको दोस्रो रूप हो, आदिशक्ति है। जति पनि देवी देवता होइन महादेवको चाहिँ नि अब पार्वती शिव पार्वतीको चाहिँ यो हो कि यहाँ अब यहाँ सेती देवी बस्नु भनेकै महादेव बस्नु हो कि, त्यस कारणले
हो र? ल ल ठिक छ, तपाईँलाई चाहिँ बधाई छ 84को जितमा चुनावमा।
जय सेती देवी भनेको छु मैले। सेती देवीले मलाई चुनावमा उठिस् भने त 100% जित्छस् भनेर सपना दिइसक्नु भएको।
हो, सपनामा दिइसक्नु भयो? ल ठिक छ, जय सेती देवी।